दर्शकवृन्द, कैलालीमा भाइले आफ्नै दाइलाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। यो घटना तपाईहरुलाई हामीले कैलालीबाट ल्याएर आएका छौँ। दर्शकवृन्द, यति बेला हामी तपाईहरुलाई कैलालीबाट अत्यन्तै डरलाग्दो घटना सम्प्रेषण गरिरहेका छौँ। कैलालीमा चाहिँ आफ्नै भाइले दाइलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएको छ। एउटा चाहिँ अत्यन्तै एक्सक्लुसिभ घटनाको बारेमा तपाईहरुलाई हामीले यो भिडियो सामग्री ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आफ्नै भाइले आफ्नै दाइलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छौँ। आफ्नै दर्शकवृन्द, कैलालीमा भाइले आफ्नै दाइलाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। यो घटना तपाईहरुलाई हामीले कैलालीबाट ल्याएर आएका छौँ। कैलालीको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 17 मा भाइले कैँचीले काटी काटी दाइलाई हत्या गरेर मारेर फालिदिएका छन्। दर्शकवृन्द, डरलाग्दो घटना तपाईहरुमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। गएको शनिबार राति 12:30 बजेतिर 35 वर्षीय दाई लालबहादुर बोहरालाई उनका आफ्नै भाइ 30 वर्षीय प्रकाशले कैँची प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीको प्रवक्ता दर्शन खड्काले बताएका छन्। दर्शकवृन्द, भाइले आफ्नै दाइलाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। कैलालीमा कैँचीले प्रहार गरी गरी आफ्नै भाइले दाइलाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। करिब चाहिँ हिजै मात्रै शनिबार राति 12 बजेतिर 35 वर्षीय दाई लालबहादुर बोहरालाई चाहिँ उनका भाइ 30 वर्षीय भाइ प्रकाश बोहराले चाहिँ कैँची प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर घरभित्र मारेर फालिदिएका थिए। यो घटना तपाईहरुमाझ हामीले कैलालीबाट ल्याएर आएका छौँ। र घाँटीमा कैँची प्रहारबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि मिसन अस्पताल धनगढीमा उपचारका लागि पठाइएको थियो। र उपचारकै क्रममा उनको राति 2 बजेर 50 मिनटमा चाहिँ लालबहादुर बोहराको चाहिँ मृत्यु भएको थियो। दर्शक पनि हामी सँगै रहनुहोला। यति बेला हामी कैलालीबाट चाहिँ यो समाचार सम्प्रेषण गरिरहेका छौँ। आफ्नै भाइले आफ्नै दाइलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर फालिदिएका थिए। कैँचीले काटी काटी मारेर हत्या गरेर फालिदिएका थिए। दर्शकवृन्द, हामी यति बेला कैलालीबाट यो अपडेट ल्याएर आएका छौँ। र कैलालीमा चाहिँ आफ्नै भाइले चाहिँ आफ्नै दाइलाई चाहिँ कैँची प्रहार गरेर कैँचीले काटेर विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। गएको शनिबार चाहिँ राति 12 बजेतिर राति चाहिँ 35 वर्षीय दाई लालबहादुर बोहरालाई चाहिँ उनकै भाइ चाहिँ 30 वर्षीय प्रकाशले कैँची प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रवक्ता दर्शन खड्काले बताएअनुसार चाहिँ लालबहादुर बोहरालाई चाहिँ उनका भाइ चाहिँ 30 वर्षीय प्रकाशले चाहिँ कैँची प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। दर्शक हामी सँगै रहनुहोला। थप घटनाको बारेमा तपाईँलाई म यो जानकारी गराउँदै जानेछु। प्रारम्भिक अनुसन्धानका क्रममा घरायसी विवादमा सामान्य भनाभन हुँदा प्रकाशले कैँची प्रहार गरेको खुलेको छ भने दाईको मृत्यु भएपछि भाइ प्रकाशलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिरहेको चाहिँ प्रहरी प्रवक्ता चाहिँ दर्शन खड्काले बताएका छन्। दर्शक हामी सँगै रहनुहोला। हामी चाहिँ कैलालीमा चाहिँ आफ्नै भाइले आफ्नै दाइलाई चाहिँ कैँचीले चाहिँ विभत्स तरिकाले प्रहार गरेर विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएको यो घटनाको बारेमा तपाईँहरूलाई यो समाचार सम्प्रेषण गरिरहेका छौँ। र विभिन्न अनलाइन मिडियाहरूले पनि यो समाचार चाहिँ छापिरहेको अवस्था छ र ल्याइरहेको अवस्था छ। र यो चाहिँ घटनाको बारेमा तपाईँहरूमाझ हामीले यो भिडियो सामग्री ल्याइरहेका छौँ, समाचार सम्प्रेषण गरिरहेका छौँ। डरलाग्दो खबर कैलालीबाट हामीले चाहिँ सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, लालबहादुरलाई 35 वर्षीय दाई लालबहादुरलाई चाहिँ आफ्नै भाइले चाहिँ विभत्स तरिकाले चाहिँ कैँची प्रहार गरेर चाहिँ हत्या गरेर मारेर फालिदिएको खबर तपाईँहरू आज हामीले सम्प्रेषण गरिरहेका छौँ। थप अपडेट हामी दिनेछौँ। यो विषयमा हामी तपाईँहरूमाझ चाहिँ यो घटनाको बारेमा जानकारी गराउँदै गइरहेका छौँ। हाम्रो देश नेपालमा विभिन्न ठाउँमा चाहिँ यी यस्ता घटनाक्रमहरू बढिरहेको अवस्था छ। चाहिँ विभिन्न प्रकारका चाहिँ घटनाहरू घट्ने गरेका छन्। कोही बेला श्रीमतीले श्रीमानलाई हत्या गर्ने, श्रीमानले श्रीमतीलाई हत्या गर्ने, आफ्नै भाइले दाइलाई हत्या गर्ने, दाइले भाइलाई हत्या गर्ने, होइन, यी यस्ता घटनाक्रमहरू नेपालमा बढिरहेको छ। यो चाहिँ घटनाक्रमले गर्दाखेरि चाहिँ अनेक चाहिँ नेपालमा चाहिँ विकृतिहरू पनि आइरहेको छ। र यो चाहिँ घटना मैले यति बेला कैलालीबाट ल्याएर आएको छु। म थप अपडेट दिँदै जानेछु, हामी सँगै रहनुहोला। र कैलालीमा आफ्नै चाहिँ दाइलाई आफ्नै भाइले कैँची प्रहार गरेर विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएको यो घटना तपाईँहरूमा मैले चाहिँ ल्याएर आएको थिएँ। आफ्नो विचारहरू राखिदिनु होला, आफ्नो चाहिँ भनाइहरू, आफ्नो विचारहरू कमेन्टमा राखिदिनु होला र हामी सँगै रहनुहोला। चाहिँ कैलाली घटनाको बारेमा तपाईँहरूलाई हामीले यो कुरा जानकारी गराइरहेका छौँ। र नेपालको विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रकारका घटनाहरू घटिरहेको अवस्था छ र घटिरहेको अवस्थामा चाहिँ तपाईँहरूलाई हामीले यो जानकारी गराउनै पर्छ कि कैलालीको घटनाको बारेमा तपाईँहरूलाई हामीले यहाँ चुस्त दुरुस्त रूपमा जानकारी गराउने कोसिस गरिरहेका छौँ। र यहाँहरूलाई हामीले चाहिँ अन्य विभिन्न अनलाइन मिडियाहरूले पनि यो कैलालीको विषयमा चाहिँ कैँची प्रहार गरी दाजुको हत्या गरेको भन्ने चाहिँ समाचार सम्प्रेषण गरेको खबर चाहिँ तपाईँहरूमा आज हामीले ल्याएर आएका छौँ। धनगढीमा कैँची प्रहार गरी दाइले भाइको हत्या गरेका छन् भनेर भनेको छ। दाइले भाइको हत्या गरेको छ भनेर भनेको छ। कैँची प्रहार गरी दाजुको हत्या। यहाँ चाहिँ विभिन्न चाहिँ अनलाइन मिडियाले कुनै कुनै अनलाइन मिडियाले कैँची प्रहार गरी दाइले भाइको हत्या भनेछन् भने कैँची प्रहार गरेर भाइले दाइको हत्या भनेर लेखिएको छ। यहाँनिर म यो घटनाको बारेमा अझ तपाईँहरूलाई म क्लियर पार्न चाहन्छु। शनिबार राति 12:30 बजी घरायसी विवादका कारण धनगढी 17मा प्रकाश बोहराले दाजु लालबहादुर बोहराको घाँटीमा कैँची प्रहार गरेका थिए। चाहिँ 30 वर्षीय चाहिँ भाइ प्रकाश बोहराले चाहिँ आफ्नै चाहिँ 35 वर्षीय दाई लालबहादुर बोहरालाई चाहिँ घाँटीमा चाहिँ कैँची प्रहार गरेर विभत्स तरिकाले चाहिँ मारेर घरभित्र फालिदिएका थिए कैलालीमा गएको राति शनिबार राति मात्रै मध्यरातमा। घरायसी सामान्य विवाद थियो। सामान्य विवादले चाहिँ उग्र लियो। उग्र लिएपछि त्यो सामान्य विवादको कारण दाइले भाइलाई होइन, भाइले दाइलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ मारिदिएका थिए। कैँचीले चाहिँ धारिलो चाहिँ हतियार कैँचीले चाहिँ घाँटीमा प्रहार गर्दाखेरि दाइको मृत्यु भएको थियो। कैँची प्रहारबाट घाइते भएका लालबहादुरको धनगढीको निर्सक अस्पतालमा राति 2:30 बजे उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी गराएको यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ। घटनापछि चाहिँ प्रहरीले प्रकाशलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भन्ने खबरहरू प्राप्त भएको छ। आफ्नै भाइले आफ्नै दाइलाई चाहिँ कैलालीमा चाहिँ कैँची चाहिँ दाइको चाहिँ घाँटीमा प्रहार गरेर विभत्स तरिकाले हत्या गरेर मारेर घरभित्र फालिदिएका थिए। दर्शक डरलाग्दो खबर तपाईँहरूमा आज हामीले चाहिँ कैलालीबाट ल्याएर आएका छौँ। कैलालीमा चाहिँ आफ्नै दाइ र भाइबिच घरायसी सामान्य विवादमा चाहिँ उहाँहरूको सामान्य एउटा विवाद हुन्छ। सामान्य विवाद पश्चात चाहिँ आफ्नै भाइले चाहिँ दाइलाई चाहिँ कैँची चाहिँ घाँटीमा प्रहार गर्छन् र घाँटीमा प्रहार गरेपछि भाइले प्रहार गरेको कैँचीले दाइको चाहिँ घाँटी चाहिँ विभत्स तरिकाले चोट लाग्छ। चोट लागेपछि चाहिँ दाइको अन्त्यमा मृत्यु हुन्छ। यो खबर तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। पक्कै पनि यहाँहरूले हाम्रो यो चाहिँ खबर हेरेर यहाँहरूले हामीलाई साथ दिनुभयो। धेरै पटक यो विषयवस्तु दोहोरियो। एउटै घटनाको बारेमा बिरु लिम्बूले धेरै पटक चाहिँ यो चाहिँ एउटै शब्द दोहोरिरहेका छन्, यो घटनाका बारेमा दोहोरिरहेका छन्, एउटै शब्द बारम्बार दोहोऱ्याइरहेछन् भनेर चाहिँ तपाईँहरूले यति बेला कमेन्ट पनि गरिराख्नु भएको छ। आफ्नो विचारहरू राखिदिनु होला। बिरु लिम्बूको मिडिया ब्युरो, पापो लिम्बूको media, hit TV Nepal online television मार्फत तपाईँहरूमाझ मैले यो खबर सम्प्रेषण गरिरहेको छु। हाम्रो देश नेपालमा विभिन्न प्रकृतिका चाहिँ घटनाक्रमहरू घट्दै आइरहेको छ। यसलाई चाहिँ निर्मलीकरण गर्नका लागि राज्यको चाहिँ केन्द्रीय प्रणालीबाट, केन्द्रीय सरकारबाट प्रदेश सरकार हुँदै स्थानीय सरकारमा विभिन्न प्रकारको चाहिँ सचेतनामूलक कार्यक्रम, तालिम गोष्ठीको आवश्यक पर्छ र मात्रै हाम्रो देश नेपालमा यी यस्ता घटनाहरू घट्न पाउँदैनन्। नत्र नेपालमा विभिन्न प्रकारका घटनाहरू घट्ने गर्दछन्। कोही बेला चाहिँ आफ्नो चाहिँ घरभित्रै घटना हुने, कोही बेला जिल्ला बाहिर जिल्ला, अर्को जिल्ला र अर्को जिल्ला गरेर विभिन्न जिल्ला जिल्लामा चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ विभिन्न गाउँ गाउँमा चाहिँ विभिन्न प्रकृतिका घटनाहरू घट्ने, कोही बेला नाबालिकालाई चाहिँ जङ्गलमा लगेर चाहिँ बलात्कृत गरेर हत्या गरेर मारेर फालिदिने, कोही बेला चाहिँ जङ्गलमा घाँस काट्न गएका चाहिँ किशोरीहरूको हत्या हुने, यी यस्ता खालको चाहिँ विभिन्न प्रकारका चाहिँ घटनाक्रमहरू नेपालमा बढिरहेको छ। यसलाई निर्मलीकरण गर्नका लागि नेपाल सरकारले चाहिँ यसलाई चाहिँ विभिन्न प्रकारका प्रोग्रामहरू हाम्रो देश नेपालमा लन्च गर्नुपर्ने हुन्छ। र लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। कैलालीमा आफ्नै भाइ 30 वर्षीय भाइ प्रकाश बोहराले आफ्नै चाहिँ 35 वर्षीय दाई लालबहादुर बोहरालाई चाहिँ घाँटीमा कैँची प्रहार गरेर विभत्स तरिकाले हत्या गरेर मारेर फालेको घटना तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै, र राम्रो तथा नराम्रो कमेन्ट गर्ने हाम्रो सम्पूर्ण दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्याहारो।